क्यामेरामा हेर्ने होला नि त।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामीले मुलुकका समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज भने एउटा कला क्षेत्रबाट उदाएर गाउँपालिकाको उपाध्यक्षको रूपमा काम गरिराख्नुभएका एउटा महिला अतिथिलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको उपाध्यक्षका रूपमा यति बेला कार्यरत हुनुहुन्छ भने उहाँ विगतमा कला क्षेत्र मार्फत हुँदै अहिले यो ठाउँमा पुग्नु भएको छ। उहाँको सफलताको कथा, पछिल्लो समय गाउँपालिकाको उपाध्यक्ष भएर काम गर्दाखेरि के कस्तो अनुभव उहाँले गरिराख्नु भएको छ, त्यसै गरी गाउँपालिकाको समग्र विकासका लागि एउटा महिला नेत्रीका हिसाबले अथवा महिलाको नेतृत्व कतिको आवश्यक रहेछ, काम गर्न कतिको सहज छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। त्यसै गरी उहाँले गाउँपालिकाको न्यायिक समितिको नेतृत्व पनि गर्नुहुन्छ। न्यायिक समितिमा के कस्ता मुद्दा मामिलाहरू आउने गर्छन् भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। म्याम, स्वागत छ स्पेस संवादमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
काठमाडौँ के कति कामले आउनु भएको थियो?
काठमाडौँमा अलिअलि अफिसियल काम पनि थियो, पर्सनल काम पनि थियो। हजुर,
भनेपछि कति दिन भयो काठमाडौँ आउनु भएको?
3 दिन भयो। हजुर,
3 दिन भयो। रमाइलो भइरहेछ काठमाडौँ बसाइ?
ठिकै छ, सबै ठाउँ रमाइलो लाग्छ। हजुर,
अब एउटा गोर्खाको धार्चे गाउँपालिकाको उपाध्यक्षका रूपमा तपाईँ काम गरिराख्नु भएको छ, कस्तो रह्यो अनुभव, कस्तो छ त्यहाँको वातावरण?
त्यहाँको अनुभव त अब त्यही ठाउँमा जन्मेको, पहिल्यैदेखि त्यहाँको चाहिँ वातावरण, त्यहाँको भूगोलसँग, त्यहाँको समाजसँग पहिल्यैदेखि घुलमिल नै थियो। आज एउटा त चाहिँ थप जिम्मेवारी भएर त्यहाँको एउटा नेतृत्व भएर काम गरिराख्दाखेरि एक किसिमको कति कुराहरू सिक्ने क्रममा, सिकाउने क्रममा ठिकै छ, यही नै हो।
भनेपछि अब यो निर्वाचित भएर उपाध्यक्षको जिम्मेवारी लिइसकेपछि चाहिँ धेरै कुराको जिम्मेवारी तपाईँलाई आएको छ। त्यही ठाउँको बासिन्दा भए पनि अझ धेरै जनताका आकांक्षाहरू तपाईँसँग जोडिएका छन्।
एकदम।
के भन्नुहुन्छ त्यहाँका जनताले, भेटघाट कतिको गर्नुहुन्छ तपाईँले?
भेटघाटमा सबै गाउँमा पुग्ने गरेको छु, किनभने अब निर्वाचित भइसकेपछि एउटा जनताको सेवक बन्ने भइसकेपछि हामी एक ठाउँमा केन्द्रित भएर हुँदैन। जनताको आवश्यकता के हो, जनताको समस्या के हो, होइन, कतिपय कार्यान्वयन गर्न सके नसके पनि हामी एउटा जनप्रतिनिधि भइसकेपछि जनताको घर आँगनसम्म चाहिँ पुग्नुपर्छ। म चाहिँ हाम्रो ठाउँ अलिक विकट पनि छ, फेरि गाडी पुग्दैन, हिँड्नुपर्छ, घन्टौँ चाहिँ 6-7 घन्टाको यात्रा गरेर चाहिँ एउटा वडाबाट पालिकाबाट वडा चाहिँ हाम्रो अलिक गण्डकी वारीपाटी दुईवटा भूगोल छ, हिँड्नुपर्छ। म पुगिरहेको छु।
भनेपछि अब तपाईँलाई थाहा छ होला, मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा छ भनौँ न, अहिले 753वटा स्थानीय तह छन्। यो अब सङ्घीयतामा गएसँगै धेरै महिलाहरूले पनि नेतृत्वमा बसेर यसरी काम गर्ने मौका पाएका छन्। यसलाई सकारात्मक रूपमा लियौँ, तर एउटा महिला नेतृत्वका हिसाबले अथवा महिला भएर काम गर्न कतिको सहज छ स्थानीय तहमा?
अब सबैभन्दा पहिला चाहिँ आफ्नो भूमिका के हो, आफ्नो कार्यक्षेत्र के हो, त्यो कुरालाई हामीले स्पष्ट हुन जरुर छ। महिलाले एउटा अहिले एउटा संहिता लागू भइसकेपछि एउटा महिलाहरू हिजो वडा सदस्यसम्म चुनिने एउटा मौका थिएन नि, आज देशको राष्ट्रपतिदेखि होइन, एउटा गाउँपालिका उपाध्यक्ष, नगरपालिकाको उपमेयर, होइन, एउटा महानगरपालिकाको उपमेयर लगायत चाहिँ कतिले त मेयर पनि जितिराख्नु भएको छ, अध्यक्ष प्रमुख पनि त जितिराख्नु भएको छ। त्यो दाबी गर्न सक्ने एउटा हैसियत एउटा महिलाले बनाउनु भएको छ, होइन, त्यो अधिकार हामीले पाएको छ।
महिला हुनुहुन्छ कतिपय ठाउँमा।
त्यसमा त हामी एउटा खुसी मान्नुपर्छ, होइन। त्यसमा आज म एउटा कलाकार क्षेत्रबाट एउटा उपाध्यक्ष बन्ने एउटा मौका मैले पनि पाएको छु। त्यसको भूमिका, त्यसको जिम्मेवारी मैले निभाउनु पर्छ। त्यहाँको म मात्र होइन कि त्यहाँको पिछाडिएको बोल्न नसक्ने महिलाहरू, समाजको अगाडि चाहिँ मुख छोपेर बस्ने महिलाहरूलाई अझै पनि एउटा बाहिर निस्किने एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। महिलाहरूलाई अझै सशक्तिकरण गराउनुपर्छ भन्नेतिर चाहिँ मेरो विशेष जोड चाहिँ त्यही हो।
तपाईँले भन्नुभयो जस्तै अहिले धेरै स्थानीय तहमा चाहिँ उपमा महिला बढी हुनुहुन्छ, तर केही केही ठाउँमा प्रमुखको नेतृत्व पनि लिनुभएको छ।
हजुर हजुर
अब महिलाहरूले अब आउने निर्वाचनमा चाहिँ प्रमुखमा पनि दावेदारी दिनु पर्यो, किनकि महिला पनि त सशक्त छन्, नेतृत्व लिन सक्छन् भन्ने त तपाईँहरूको काँधमा छ नि यो है।
हजुर हजुर
अब थोरै यो धार्चे गाउँपालिकाको कुरा गरौँ। तपाईँले सुरुवातमै भनिसक्यो अलि विकट भूगोल छ भनेर, त्यहाँका महिलाहरूको स्थिति के छ, त्यहाँका महिलाहरूको जीविकोपार्जन उकास्नका लागि तपाईँ उपाध्यक्ष भएर आइसकेपछि के कस्ता योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर।
होइन, त्यहाँको महिलाहरूको समस्या सबै के हो भन्दाखेरि पहिल्यैदेखिको चाहिँ हाम्रो आमा दिदी बहिनी जस्तै एउटा कृषक गर्ने, एउटा सानोतिनो व्यापार गर्नेमा सीमित रहेको छ भने अब हामीले चाहिँ महिला केन्द्रित कार्यक्रमहरू कसरी बनाउने होइन, महिलालाई एउटा सिपमूला कसरी बनाउने, महिलालाई चाहिँ एउटा स्वरोजगार घरमै कसरी बनाउन सकिन्छ, महिलालाई पनि एउटा नेतृत्व गर्ने ठाउँसम्म हामीले एक किसिमको ट्रेनिङहरू दिएर महिलाले आफ्नो अधिकारसँग चाहिँ
अधिकार पाउनका लागि गर्नुपर्ने।
अधिकार पाउन लागि बोल्न सक्ने महिला हामीले कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ हामीले विशेष केन्द्रित गरेको छु। एउटा पालिका स्तरीय कार्यक्रम होइन, हामीले वडा केन्द्रित गऱ्यो भने सीमित महिलालाई मात्र होइन सबैलाई हामीले समेट्न सक्छ भनेर चाहिँ भूगोलको एउटा भौगोलिक विकटको कारणले पनि हामीले वडा वडामा चाहिँ महिलाहरूलाई चाहिँ जागरण गराउनुपर्छ। त्यहाँको बालबालिकाहरू पनि त्यस्तै छ, त्यहाँ बालविवाहहरू न्यूनीकरण गर्न सकिरहेको छैन। त्यस कारणले ती कुराहरूमा चाहिँ हामीले विशेष चाहिँ फोकस कार्यक्रमहरू त्यो बनाएको छ।
अब अहिले जो किशोरावस्थामा रहेका नारीहरू छन् नि, ती नारीहरूको शिक्षा दीक्षालाई चाहिँ भनौँ न एक किसिमको गुणस्तरीय बनाउनका लागि अथवा उनीहरूलाई उचित शिक्षा दिनका लागि चाहिँ गाउँपालिकाको तहबाट अथवा तपाईँको पहल चाहिँ के भएको छ अहिलेसम्म?
हजुर, हामीले अहिले चाहिँ शिक्षा नीति पनि बनाएको छ, किनभने शिक्षामा सबैभन्दा पहिला चाहिँ स्वास्थ्य शिक्षालाई चाहिँ प्राथमिकता दिएको छ। हरेक कुरा मान्छे पहिला चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा चाहिँ जब चाहिँ सशक्त बन्न सकेन भने यो देशको कुनै पनि विकास निर्माणमा कुनै पनि क्षेत्र चाहिँ सफल हुँदैन भनेर हामीले सबभन्दा पहिला शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै प्राथमिकता चाहिँ त्यहाँनिर दिएको छ। शिक्षा नीति राम्रै नीतिहरू ल्याएको छ। हामीले त्यहाँको चाहिँ बालबालिकाहरूलाई बालविवाह न्यूनीकरण कसरी गर्ने, त्यहाँको बच्चाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि हिजोको जस्तो शिक्षा भन्दा प्राविधिक शिक्षा अध्ययनको लागि पनि हामीले धेरै एउटा हरेक विद्यालयमा एउटा नमुना कार्यक्रमहरू, कृषि कार्यक्रमहरू होइन, प्र्याक्टिकल कुराहरूमा पनि हामीले त्यसमा अलिक जोड दिएको छ। अहिले चाहिँ
अब विकट छ भनेर भनिहाल्नुभयो, त्यहाँको भूगोल सबै वडामा सडक सञ्जालले छोएको छ कि छैन, के छ अवस्था?
सडक सञ्जाल चाहिँ अब दुईवटा भूगोल छ, बिचमा बुढी गण्डकी छ। वारी पारी गर्नको लागि पनि सडकले त्यति प्रष्ट रूपमा छोएको छैन, छोएको छैन भन्दा पनि अब खनिसकेको छ खन्न चाहिँ, तर एक दुई महिना चाहिँ यातायात सुचारू हुने भयो, त्यसपछि चाहिँ पैदल यात्रै हो। हजुर,
भनेपछि कठिन छ, किनकि अब भौगोलिक रूपमा पनि तपाईँहरूलाई विकासका काम गर्नका लागि अलिक कठिन छ भौगोलिक अवस्थाले।
कठिन छ।
त्यसो भयो भने अब अहिले केन्द्र सरकारबाट विनियोजन हुने बजेट पुगेन भनेर धेरै स्थानीय तहहरूको गुनासो पनि छ। अब यस्ता भौगोलिक विकटता भएका ठाउँमा चाहिँ अलिकति बढी बजेट दिनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन। यसबारे तपाईँको धारणा के छ?
त्यही त नि, विकट ठाउँहरूमा बजेट सबैलाई थाहा छ अलिक कम पुग्ने गर्दो रहेछ होइन। जुन ठाउँमा राम्रो शिक्षा, एउटा विद्यालय भवनहरू निर्माण भएको छैन, हस्पिटलको भवनहरू निर्माण भएको छैन, जुन ठाउँमा चाहिँ यातायातहरू राम्रोसँग पुगिरहेको छैन, त्यो ठाउँमा चाहिँ विशेष गरी चाहिँ बजेट अलिक धेरै पठाउनु पर्ने हो। तर त्यो ठाउँमा चाहिँ अझै चाहिँ बजेट चाहिँ एउटा बनिसकेको ठाउँहरूमा चाहिँ धेरै बजेट थुप्रिरहेको देख्छु। तर पछाडिको ठाउँहरूमा हाम्रो धार्जे गाउँभन्दा माथि, पालिकाभन्दा माथि चुम्नुब्री बल्ल चाहिँ सडकले छोएको छ कि पालिकासम्म, त्यस्तो ठाउँहरूमा बजेटको सङ्ख्या हेऱ्यो भने अलिक एकदम कम छ। हजुर,
अब तपाईँ त त्यहाँको न्यायिक समितिको पनि नेतृत्व गरिराख्नु भएको छ, कस्ता कस्ता समस्याहरू लिएर आउनुहुन्छ न्यायिक समितिमा?
विभिन्न किसिमको समस्याहरू आउँछ, किनकि अब त्यहाँ धेरै सयौँ हजारौँ मान्छेमा सबैको आफ्नै समस्याहरू आइरहेको हुन्छ। त्यसमा कहिले विवादित कुराहरू चाहिँ त्यही अब हाम्रो चाहिँ क्षेत्र अधिकार छ, फेरि त्यसमा हामीले हेर्न मिल्ने हेर्न नमिल्ने कुराहरू हामीले देवानी मुद्दाहरू चाहिँ हामीले हेर्ने हो धेरै होइन।
पहिलो चरणमा निर्वाचित हुनुभएको उपाध्यक्ष उपप्रमुखहरू हुनुहुन्थ्यो नि, उहाँहरूले हामीलाई कानुनी ज्ञान कम भयो त्यसकारण यस्ता समस्याहरू निराकरण गर्न समस्या भयो भन्नुहुन्थ्यो। पछिल्लो समय तपाईँहरूले केही ट्रेनिङ पाउनुभयो कि पाउनु भएन, अथवा तालिम कतिको आवश्यकता छ न्यायिक समिति सम्हाल्नका लागि?
ट्रेनिङ हामीले लिए पनि होइन, आवश्यक अनुसार चाहिँ एक दिनको ट्रेनिङहरू केन्द्रले पनि अब प्रदेशले पनि जिल्लाले पनि होइन, त्यो कार्यक्रमहरू हामीले धेरै कार्यक्रम जस पाएँ, त्यसमा ट्रेनिङहरू पनि धेरै नै गरेको छु। त्यो सँगसँगै हामीले अघि तपाईँले भन्नुभयो कस्तो खालको चाहिँ पहिलाको चाहिँ अब धेरै कुराहरू व्यवस्थित गर्न पनि
पहिलो कार्यकाल भएर गाह्रै पर्यो होला।
पहिलो कार्यकाल भएको गाह्रै भएको थियो भने हामीलाई चाहिँ अलिक सहज चाहिँ भयो, किनभने धेरै कार्यविधि बनिसकेको कारणले पनि हामी त्यो सँगसँगै टेकेर हिँड्न होइन, काम गर्न केही सहजै भएको।
हजुर।
अनि त्यसमा विवाद चाहिँ त्यही अब धेरै कुराहरू चाहिँ अब लेनदेनको कारोबारको कुराहरू, कुटपिटको कुराहरू होइन, अनि श्रीमान श्रीमती बिचको एउटा घरेलु हिंसाको कुराहरू, त्यही गाईबस्तुको चाहिँ चरणमा हुने विवादहरू त्यस्तै त्यस्तै नै आउँछ।
भनेपछि तपाईँलाई सहजै छ यो न्यायिक समितिमा रहेर काम गर्न?
होइन, सहज नभए पनि त्यसको महसुस सहज महसुस गर्ने हो, अब त्यसको कार्यान्वयन गर्ने हो।
अब पर्यटकीय हिसाबले पनि धार्चे गाउँपालिका धेरै सम्भावना बोकेको गाउँपालिका रहेछ, विकटै भए पनि।
हजुर हजुर।
पर्यटनको क्षेत्रमा के कस्ता काम भएका छन् गाउँपालिकाको तर्फबाट?
पर्यटनको क्षेत्रमा अब सबैभन्दा पहिला चाहिँ पर्यटन हिँड्ने बाटो होइन, पर्यटनलाई मनपर्ने एउटा पर्यटकीय स्थलहरू हाम्रो चाहिँ त्यहाँ भूगोलमा के भन्छ नेचुरल
धेरै सम्पदाहरू छन् त्यहाँ।
सम्पदाहरू जुन छ नि, अब हिमाल, पहाड, झरनाहरू, त्यही कुराहरूलाई हामीले फोकस गरिरहेको हुन्छ। त्यही सँगसँगै सांस्कृतिक मौलिक कल्चर, सांस्कृतिक नाचहरूलाई चाहिँ अब हामीले त्यसलाई चाहिँ प्रमोसन गर्ने कुराहरू होइन, त्यसलाई झल्काउनु पर्ने, त्यसको संरक्षण गर्ने, त्यसमा अब पर्यटनलाई खुसी हुनको लागि खानेकुराहरू पनि अब कसरी त्यहाँको लोकल भेराइटी दिएर चाहिँ विदेशी पर्यटकलाई चाहिँ अब त्यो हाम्रो चाहिँ धार्चेमा पर्यटकीय क्षेत्र बनाउनलाई उहाँहरूलाई कसरी एउटा
आकर्षित गर्न सकिन्छ भने।
आकर्षित गराउने भन्ने कुरामा चाहिँ हाम्रो त्यो फोकस छ। त्यसमा विभिन्न कार्यक्रमहरू राखेको पनि छ फेरि। हजुर
अब यो पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्नु पनि उत्तिकै जरुरी भइसकेको अवस्था छ।
हजुर
तपाईँले भन्नुभयो जस्तै त्यहाँ धेरै अनुपम श्रृङ्खलाहरू दिएको छ प्रकृतिले आफै, तिनलाई अलिकति सुन्दर बनाउनका लागि, सौन्दर्यीकरण गर्नका लागि अथवा पर्यटकको आवत जावत सहज बनाउनका लागि चाहिँ कठिनाई छ त्यसो भए भौगोलिक कारणले पनि।
हजुर। कठिन त कठिनै छ। हजुर।
अब गाउँपालिका अध्यक्ष र उपाध्यक्ष भएर मिलेर काम गर्नुपर्ने अवस्था छ। कतिपय स्थानीय तहमा विवाद पनि देखिँदो रहेछ। तपाईँको गाउँपालिकामा के छ, कसरी समन्वय गरेर काम गरिराख्नु भएको छ?
त्यस्तो छैन, हाम्रो ठिकै छ। किनभने एउटा टिमवर्क भइसकेपछि होइन विवाद मात्रै हुनुपर्छ, फेरि विकास निर्माणको लागि अलिअलि विवाद पनि हुनुपर्छ होइन। भन्छ नि आगो पनि नठोसी त बल्दैन भने जस्तै हामी धेरै एउटा 5 वर्षको समय भनेको अलि धेरै हुन्छ। कहिलेकाहीँ त उपाध्यक्षले गरेको काम अध्यक्षलाई पनि चित्त नबुझाउन सक्छ, अध्यक्षले गर्नुभएको काम चाहिँ उपाध्यक्ष चित्त नबुझाउन सक्छ। सानो सानो एउटा छलफललाई त्यो विवाद चाहिँ म भन्दिनँ, त्यो समन्वय राम्रै छ। हजुर।
कतिवटा वडा छन् खासमा गाउँपालिकामा?
हाम्रो 7वटा वडा। हजुर
7वटा वडा छन्। अब यी 7वटा वडाको तपाईँले समान रूपले, समानान्तर रूपले कसैलाई पनि उपेक्षामा नपारेर, कसैलाई पनि अलि बढी प्राथमिकता नदिएर विकास गर्नुपर्ने जिम्मेदारी छ तपाईँहरूमा, किनकि अलिकति काहीँ तलमाथि भयो भने फेरि आरोप ए गाउँपालिका अध्यक्षले आफ्नो ठाउँमा मात्र गर्यो, उपाध्यक्षले आफ्नो ठाउँमा मात्र गर्यो भन्ने आरोप पनि आउँछन्।
हजुर।
समान विकास गर्नका लागि चाहिँ यो आर्थिक वर्षमा कति बजेट छ तपाईँको गाउँपालिकामा, अथवा सम्भावना त्यहाँका कसरी पहिचान गर्नुभएको छ तपाईँहरूले?
सबैभन्दा पहिला चाहिँ सबै ठाउँमा आवश्यकता त्यति नै रहेको छ है। मैले अघि पनि भनिसकेँ, अब विकट ठाउँ भएको हिसाबले सबै ठाउँको आवश्यकता त्यति नै छ। सबै ठाउँको चाहिँ समस्या एकैचोटि समाधान गर्न सक्ने अवस्था पनि छैन। अब समस्या धेरै छ, स्रोत साधन एकदमै कम भएको कारणले नि हामीले बिस्तारै अब यो कार्यकाल अवधिमा चाहिँ सबै वडालाई बजेटले धानेसम्म होइन, हामीले सङ्घ प्रदेशसँग हारगुहार गरेर हुन्छ कि पालिकामा आउने बजेटलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरेर हुन्छ कि सबै धार्चेको जनतालाई जनताको हितको लागि विकास निर्माण सँगसँगै त्यहाँको चाहिँ राम्रो चाहिँ एउटा संस्कृति जगेर्ना गर्नको लागि पनि त्यहाँको चाहिँ समाजलाई राम्रो चाहिँ पोजिटिभ कुराहरू गर्नका लागि हामीले यो गाउँ त्यो गाउँ भनिराख्नुभन्दा पनि पहिला चाहिँ त्यो त सोच्ने विवाद हुन्छ, यो ठाउँमा चाहिँ यो वर्ष चाहिँ यति गर्यो, अर्को वर्ष चाहिँ त्यहाँ धेरै गर्यो भन्ने कुराहरू त अवश्य लाग्न सक्छ। तर सबैलाई मिलाएर यो वर्ष नपुगेको ठाउँलाई अब थोरै थोरै गरेर चाहिँ अधुरो राख्नुभन्दा त एउटा थोरै अलिक बेसी बजेट छुट्याएर एउटा काम चाहिँ कम्प्लिट गर्न पाए भने अर्को वर्ष चाहिँ अरू अरू वडाहरूमा गर्न सकिन्छ। हामीले त्यसरी चाहिँ।
अहिले अब यो प्रशासनिक भवनका कुराहरू पनि आउँछन्, किनकि धेरै स्थानीय तहहरूले अहिले पनि बनाउन सक्नुभएको अवस्था छैन।
हजुर।
के छ धार्चे गाउँपालिकाको आफ्नै भवन बनिसकेको अवस्था हो?
धार्चे गाउँपालिकाको प्रशासनिक भवन चाहिँ बन्दैछ, अनि के अलि अधुरो नै छ। हजुर हजुर,
भनेपछि बन्ने चरणमा छ। वडापालिका वडाहरूको अवस्था के छ? वडाको सबैको आफ्नो कार्यालय छ कि त्यहाँ पनि बनाउने चरणमै हुनुहुन्छ?
त्यहाँ लगभग वडा कार्यालयहरू बनिसक्यो।
सबै बनिसक्यो।
हजुर, सबै बनिसक्यो।
धार्चेमा स्वास्थ्यको कुरा गरौँ, तपाईँले अघि सुरुवातमै भन्नुभयो मान्छेको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो।
हजुर,
स्वास्थ्य क्षेत्रमा चाहिँ गाउँपालिकाले कसरी प्राथमिकता दिइरहेको छ, के के कुराहरू गरेको छ अहिलेसम्म, अथवा के गर्नुपर्ने जरुरी छ अब?
स्वास्थ्यमा त्यही त्यहाँको आवश्यकतालाई हेरेर होइन, अब जस्तै हाम्रो स्वास्थ्य शाखाको चाहिँ प्रमुखले जुन किसिमको एउटा योजना बनाउनु भएको छ, जनताको अपेक्षा के हो, त्यहाँको आवश्यकता स्वास्थ्यमा हुनुपर्ने कार्यक्रमहरू के हो, त्यसमा चाहिँ हामीले एकदम फुलफिल नै गरेको छौँ। किनभने त्यहाँ धेरै समस्या।
के समस्या बढी देखा पर्छ तपाईँको ठाउँमा? किनकि विकट छ होइन, कतिपय ठाउँमा चाहिँ अब बढी जस्तो चाहिँ यो अब गर्भावस्थामा भएका महिलाहरूलाई पनि समस्या हुन्छ।
हजुर,
त्यहाँ चाहिँ के छ खास गरेर समस्या चाहिँ सहज रूपमा स्वास्थ्य सेवा दिनका लागि?
समस्या त त्यहाँ सबै विशेष गरी महिलाहरूमा नै धेरै समस्या हुन्छ। किनभने अब पाठेघर सम्बन्धी समस्याहरू उहाँहरू एकदमै फुलेर चाहिँ मलाई चाहिँ यो रोगको समस्या छ भन्न नसक्ने अवस्था पनि छ। त्यसलाई हामीले चाहिँ त्यो कार्यक्रमै शिविर कार्यक्रमै राखेर सबै वडा वडामा चाहिँ महिला स्वास्थ्य शिविर कार्यक्रमहरू राखेर चाहिँ सबैको स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रमहरू राखेको छ। बालबालिकाहरूलाई चाहिँ एउटा कुपोषण नहोस् भन्ने किसिमले बच्चाहरूलाई चाहिँ त्यस्तै कार्यक्रमहरू राखिरहेको छ, बच्चाहरू त्यस्तै छ त्यहाँनिर। अनि एउटा सुत्केरी महिलाहरू एउटा डेलिभरी गर्न नसक्दाखेरि गाउँमा अलि त्यही किसिमको सेवा सुविधाहरू अझै पुगिरहेको छैन, अपरेसन गर्नुपर्ने कुराहरू हुन्छ। त्यहाँबाट चाहिँ तल गाउँ गाउँबाट चाहिँ वडाबाट पालिका झारेर चाहिँ हामी चाहिँ सदरमुकाम काठमाडौँ, गोर्खा, काठमाडौँ पोखरा लानुपर्ने अवस्थाहरू छ। कतिपय त अब हामीले हेली चार्टर गर्नुपर्ने कुराहरू पनि रहन्छ। त्यो समस्याहरू
छन् भनेपछि गाउँमा।
छन्। हजुर,
अब थोरै मैले अब यो गाउँपालिकाको विकासको कुरा एकैछिनपछि जोडौँला। तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँ कला क्षेत्रबाट यहाँ पुग्नु भएको छ। कला क्षेत्रको यात्रा चाहिँ कसरी सुरु भएको थियो यसबारेमा पनि बताइदिनुहोस् न।
म चाहिँ बच्चैदेखि गीत सङ्गीतमा एकदम रुचि नै थियो। र किनभने पहिला पनि एउटा महिलाकै कुरा आउँछ, गीत गाउनको लागि एउटा अगाडि बढ्न खोज्दा पनि समाजले महिला छोरी मान्छे चाहिँ गीत गाउनु हुँदैन, समाजले चाहिँ नराम्रो भन्छ, इज्जत जान्छ भन्ने किसिमको कुराहरू आउँथ्यो। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि म सही ठाउँमा छु, कला क्षेत्र भनेको एकदमै राम्रो पवित्र क्षेत्र हो, अनि आफू मरेर गए पनि यो एउटा जीवित रहिरहने होइन, सबै समाज चाहिँ गुन्जिराख्ने आवाजहरू, आफ्नो चाहिँ आफूले लेखेको चाहिँ शब्दहरू सबैले हेर्ने सुन्ने एउटा मौका पाउने हो भनेर चाहिँ म सङ्गीत क्षेत्रमा लागेको।
कति वर्षको हुनुहुन्थ्यो यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि, केही याद छ?
म चाहिँ त्यही 18 वर्षको थिएँ।
तपाईँले भने जस्तै कला क्षेत्रमा लाग्ने महिला, विशेष गरेर महिलाहरूलाई चाहिँ त्यति सहज छैन, आमा बुवाले पनि सहजै मानिदिनु हुँदैन किनकि समाज छ बाधाका रूपमा।
छैन। हजुर हजुर।
तपाईँले चाहिँ कसरी मनाउनु भयो आमा बुवालाई म यही क्षेत्रमा लाग्छु भनेर त्यति बेला?
होइन, त्यो बेला चाहिँ मैले भने यो भनेको संस्कृति पनि जोगाउनु पर्छ होइन, आफ्नो एउटा पहिचान पनि यहाँनिर छ कि एउटा कलाकार हो भनेर पहिचान दिएर चाहिँ मलाई मर्दा पनि भोलि मरेर जाँदा पनि त मेरो यो जीवित रहनको लागि मैले यो कला क्षेत्र चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराले गर्दा चाहिँ समाजसँग भन्दा पनि सुरुमा चाहिँ घर परिवारसँग नै त्यो समाधान।
विद्रोह गर्नुभयो।
हजुर हजुर, त्यसैले त्यो समाधान पाएँ। त्यसपछि आमा बुवाले पनि यो विषयमा धेरै अब्जेक्सन गर्नु भएन। अनि हजुर त्यही भयो। अनि गीत सङ्गीत क्षेत्रमा लागेँ, देश विदेश घुम्ने मौका पनि पाएँ होइन, दर्शक श्रोताले माया गरिदिनु भयो।
हुन्छ दर्शकवृन्द, यति बेला स्पेस संवादमा छोटो विश्रामको पालो भएको छ। त्यसपछि हामी पुनः उहाँको कलाकारिता क्षेत्रको अनुभव, उहाँको यो क्षेत्रमा पछिल्लो समय उहाँको इन्ट्रेस्ट कतिको छ अथवा उपाध्यक्ष भइसकेपछि पनि कला क्षेत्रलाई अगाडि बढाउने उहाँको योजना छ कि छैन भन्ने विषयमा थप कुराकानी गर्नेछौँ। यति बेला भने छोटो विश्राम।
दर्शकबिन, छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्पेस संवादमा स्वागत छ। आजको स्पेस संवादमा हामीले अतिथिका रूपमा धार्चे गाउँपालिका गोर्खाका उपाध्यक्ष, त्यसै गरी एउटा कलाकारका रूपमा पनि काम गरिराख्नु भएको एउटा अतिथिलाई निम्त्याएका छौँ। उहाँ सुनिला गुरुङ हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई अब हामी फेरि निरन्तरता दिँदैछौँ। अब यो कला क्षेत्रमा आउनका लागि तपाईँले गर्नुभएको सङ्घर्ष त हामीले सुन्यौँ। पहिलो गीत चाहिँ कहाँ रेकर्डिङ गर्नुभएको थियो अथवा म पनि राम्रो गाउँदो रहेछु है भन्ने महसुस चाहिँ कहिले भएको थियो तपाईँलाई?
सुरु सुरुमा चाहिँ साइड भोकल मात्रै गरेँ होइन। त्यहाँको कम्पनीहरूले पनि अब नयाँ कलाकारहरूले चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ गीत चल्दैन भनेर पनि होला, गीत चाहिँ म आफैले लेखेको थिएँ। त्यसपछि देवी घरती दिदी, चर्चित लोकदोहोरी गायिका, उहाँले मेन भोकल चाहिँ उहाँले गर्नुभएको थियो, म चाहिँ सेकेन्ड भोकल। हजुर, सबैले मन पराउनु भयो त्यो गीत पनि। त्यहाँबाट चाहिँ सबैले त्यहाँको चाहिँ नागरिकहरूले, दर्शक श्रोताले गीत निस्केपछि चाहिँ मन पराउनु भयो, कसरी चाहिँ गीत गाउने सोच आयो, कसरी जस राम्रो भयो भन्ने कुराले एउटा हौसला चाहिँ दिनुभयो। त्यसपछि मेरो यात्रा चाहिँ सङ्गीत क्षेत्रमा निरन्तर नै भयो। हजुर।
तपाईँले अब आफ्नो फर्स्ट आफ्नो भोकलमा चाहिँ साइडभन्दा बाहेक रहेर आफ्नो आवाजमा चाहिँ पहिलो कुन गीत रेकर्ड गर्नुभएको थियो?
जुनलाई साथी तारा जति नि भन्ने गीत मैले आफै सिर्जना गरेको थिएँ र आफै लेखेको, त्यो सबैले एकदम रुचाइदिनु भयो होइन। यो पनि एउटा चेतनमूलक सन्देशमूलक गीतै हो। जस्तै मायामा धोका पाउनेहरूको लागि र दिनेहरूको लागि, कति त अब माया प्रेममा चाहिँ असफल भयो भने ज्यानै फाल्ने, सुसाइड गर्ने होइन, एउटा डिप्रेसनमा जानेहरूको लागि एउटा सन्देशै होस् भनेर चाहिँ मैले गीत बनाएको। त्यो सबैले मेरो जीवनमा मेल खाने गीत भयो भनेर धेरै फ्यानहरू पनि भेट भयो। गीत चाहिँ मैले धेरै एउटा जनचेतनमूलक गीत नै गाउने गर्छु म चाहिँ। अब जस्ट हजुर, हस् हुन्छ।
अब यो पहिलो गीत जुन थियो नि, यसको दुई लाइन सुनौ न त हामी है।
यसमा जेन्ट्समा भोकल चाहिँ हाम्रो रामजी खाँड दाइले साथ दिनुभएको थियो मलाई, म थोरै सुनाउँछु। हे डाँडै काटी जाऊ खोली तरेर, बोट मर्दैन एउटा फुल झरेर, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। जाऊ खोली तरेर, बोट मर्दैन एउटा फुल झरेर, जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। धन्यवाद।
धेरै राम्रो गीत रहेछ, किनकि योबाट अब सामान्य पहिलो हरफ सुन्ने बित्तिकै पनि यो गीतले जनचेतना दिन खोजेको छ, किनकि अब यो धोका पाउने बित्तिकै अथवा मायामा अलिकति तलमाथि हुने बित्तिकै आफ्नो ज्यान चाहिँ फाल्नु हुँदैन भन्ने किसिमको यहाँबाट भाइब पाएँ।
हजुर हजुर हजुर।
यो
जस्तै हाम्रो बाबुबाजेहरूले पनि भन्ने गर्नुहुन्थ्यो नि त, एउटा के भन्छ खुट्टा भएमा जुत्ता फेर्न पाइन्छ, जिन्दगी त पाइँदैन नि होइन। अब एउटा जुत्ता च्यात्यो भने खुट्टै फाल्ने कुरो त भएन। जस्तै एउटा फुल झर्दैमा बोट मर्दैन, त्यसैले अब यो पनि एउटा
जनचेतनामूलक गीत गाउनुभएको रहेछ सुरुमै।
जनचेतनाको लागि थियो। हजुर
भनेपछि यो गीतले चाहिँ चर्चाकोमा आएपछि तपाईँलाई कलाकारका रूपमा स्थापित हुन सजिलो भयो।
हजुर हजुर।
अब यो गीतको सफलताले तपाईँको जीवनमा ल्याएका सकारात्मक कुराहरू के के पाउनुभयो? यो गीत गाइसकेपछि कला क्षेत्रमा कसरी अगाडि बढ्न सहज भयो त्यो पनि भनिदिनुहोस् न।
होइन, मलाई चाहिँ सकारात्मकमा म सुरुमा सफल नहुँदादेखि नै म एकदम पोजिटिभ है। किनभने सुनिला गुरुङ लोकदोहोरी गायिका सुनिला गुरुङ भन्ने एउटा नाम मैले पाउनु पनि त त्यो नै सफलता। मैले चाहिँ किनभने त मैले कल्पनै नगरेको थिएँ नि त, जन्मिने बित्तिकै म यत्रो विकट ठाउँमा जन्मिएको मान्छे म कलाकार बन्छु भन्ने मेरो सपनामै थिएन, कुनै कल्पनै थिएन। त्यस सँगसँगै अब मैले चाहिँ काठमाडौँ छिरेर स्टुडियोभित्र छिर्न साथ चाहिँ मैले एकैचोटि सफल हुँदैन भन्ने कुरा पनि थाहा छ, तैपनि सिक्दै जाने हो, हरेक कुरा गर्वैबाट सिकेर कोही पनि आउँदैन। म चाहिँ लागि पर्छु होइन, केही न केही गर्छु भन्ने यो क्षेत्रमा, तर निरन्तर पनि दिन सफल भएँ। हजुर।
भनेपछि कला क्षेत्रमा यदि आर्ट कला क्षेत्रमा एकैचोटि सफल भइँदैन है, त्यहाँ असफलता पनि छ, ठक्कर पनि खाइन्छ, तर पनि हामीले हार मान्नु हुँदैन भन्ने आत्मविश्वासका साथ आइयो भने चाहिँ सफल भइँदो रहेछ।
हामीले सङ्घर्ष पनि गर्नु पर्यो, त्यत्तिकै चाहिँ त्यसै सफल हुन्छ भनेर त हुँदैन होइन। अब यति धेरै अब काठमाडौँको ठाउँमा दुःख त धेरै गरेको छु नि त होइन, अब त्यो दुःख सुनाउने समय त छैन फेरि। हजुर हजुर।
अग्रजहरूको साथ कतिको पाउनुभयो कला क्षेत्रमा स्थापित हुनका लागि?
अग्रजहरूलाई म एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुरुवातमा चाहिँ सङ्गीत क्षेत्र चाहिँ के हो कसो हो भनेर राम्रोसँग चाहिँ
बाटो देखाउने मान्छे।
एउटा जानकारी मैले उहाँसँग लिन पाएँ। धादिङ जिल्लाको चाहिँ पेम्बा कुमार गोले दाई, उहाँ चाहिँ सर्जक हुनुहुन्छ। उहाँसँग मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। त्यसपछि अलि म सक्छु होला भन्ने एउटा आत्मबल पनि बढेँ। चर्चित एरेन्जर जुजु गुरुङ दाई, कृष्ण थापा दाई लगायत टिका गुरुङ दाईहरू, उहाँहरूले मलाई एकदमै तिमी गाउँबाट आएको अलि सोझी छौ होइन, अब यो काठमाडौँ अलि चाहिँ सतर्क रहेर चाहिँ काम गर्नुपर्छ भन्नुभयो। त्यसपछि म दाईहरूसँगै एकदमै दाईहरूको सल्लाह बिना चाहिँ मैले काम गरेन। राम्रो छ भने दाईहरूले ओके भने नै गरेँ। त्यसैले मैले धेरै पछुता पनि छैन। म सफल त्यति म चाहिँ बजार एकदम तहल्कै पिट्ने कलाकार नभए पनि मेरो सीमित ठाउँमा होइन कलाकार भन्ने एउटा पहिचान चाहिँ बनाउनसम्म चाहिँ म सफल भएँ।
आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
तर लाग्छ म गाउँबाट माथितिर फर्केर हेर्दा चाहिँ धेरै सफल भए जस्तो लाग्छ क्या। त्यसैले
किनकि अब तपाईँको जुन भूगोल छ त्यहाँका स्थानीयहरूका लागि त तपाईँ एउटा कलाकार हुनुहुन्छ, एकदमै भनौँ न मान सम्मानयोग्य व्यक्ति हुनुहुन्छ, किनकि तपाईँले गर्नुभएको पनि छ, आफ्नो सङ्घर्ष छुट्टै छ।
भूगोलको हिसाबले। हजुर हजुर
तपाईँले भन्नुभयो जस्तै सङ्घर्ष सुनाउने हो भने आफ्ना दुःख कष्टका दिन धेरै छन्।
हजुर हजुर
तर अब यो कला क्षेत्रमा पछिल्लो समय तपाईँलाई थाहा छ धेरै विकृतिहरू पनि आएका छन्, विशेष गरेर लोकदोहोरी क्षेत्रमा।
हजुर
तपाईँले अघि फर्स्टमै गाउनुभएको गीत कस्तो राम्रो छ, त्यसले कस्तो राम्रो सचेतना दिन्छ, परिवारको अगाडि बसेर सुन्न मिल्ने खाले पनि छ।
हजुर हजुर।
तर अहिले कला क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा आएका विकृतिहरूबारे चाहिँ तपाईँको धारणा के छ?
अब मैले मेरो त गीतै थियो पहिलेदेखि, मैले भने सकेसम्म जनचेतना यो के हो भन्दाखेरि गीत गाउने कलाकार मात्र दोषी होइन, यो भ्युर्स धेरै पुर्याउने जुनमा विकृति छ त्यसैलाई नै फलो गरिराख्नुहुन्छ नि त होइन। त्यसैले अब कलाकारले पनि कुन चिज बिक्री हुन्छ त्यही चिज गर्नुपर्ने कतिपय हुनसक्छ। सबै संस्कृति बचाउनुपर्छ भन्ने कुरामा भन्दा पनि अब चहल पहल नै खोज्ने हो कि सबै प्रायः होइन। हामी चाहिँ जोगाउनुपर्छ, संस्कृति जोगाउने त सबैको अभियान चाहिँ त्यही नै हो। तर जुन चिज होइन हुँदैन है भन्ने ठाउँमा नै हामीले त्यतातिर अलिक धेरै फोकस गरेर हुन्छ। खबरदारी गर्नुपर्ने ठाउँमा सपोर्ट गर्नेको कारणले नै यो भए हो जस्तो लाग्छ। सिङ्गो चाहिँ लोकदोहोरी प्रतिष्ठान पनि लागिराख्नु भएको छ यो विकृतिहरू यस्तो चाहिँ एउटा उत्ताउलो गीतहरूले समाजलाई विकृति ल्याउनु हुन्न भन्ने कुरामा त सिङ्गो लोकदोहोरी प्रतिष्ठान लागिराख्नु भएको छ। त्यसैले अहिले लोकदोहोरी क्षेत्र मात्र होइन कि भएको हाम्रो चाहिँ मौलिक कल्चरहरू पनि भत्किरहेको छ, सिद्धिरहेको छ, हराइरहेको छ। त्यसलाई जगेर्ना गर्न पनि त हामीले सकिरहेको छैन नि त। अनि त्यसैले म हरेक ठाउँमा हरेक जिल्लाहरूमा कार्यक्रम जाने बेला हामीसँग यति धेरै एउटा विश्वमा नभएको संस्कृति छ कि हामी यति धनी छौँ कि हरेक ठाउँमा हेर्दाखेरि काठमाडौँमा मात्र होइन, जिल्लाको 77 जिल्लामा हरेक गाउँ टोल टोलमा यति धेरै हामीले चाहिँ मूल्याङ्कन गर्न नसक्ने चाहिँ मौलिक कल्चरहरू छ, त्यसलाई जोगाउन सकिरहेको छैन। बुढो बाजेहरू चाहिँ जुजु बाजेहरूले यति दुःख कष्ट गरेर चाहिँ बत्ती नहुने बेला, पानी नहुने बेला होइन, सडक नहुने बेला, आफूसँग लाउने लुगा नहुने बेला पनि उहाँहरूले त बचाएर राखेको कल्चरहरू छ नि त। अहिले त हामीले त त्यसलाई जोगाउन धेरै दुःख गर्नै पर्दैन, रेकर्ड गरे नि भयो, भिडियो गरे पनि भयो, लेखेर राखे नि कपी कलम छ। त्यसैले मैले संरक्षण गर्नुपर्छ है भन्छु क्या हरेक ठाउँमा। अनि त्यो बुढो बाजेहरूले भन्नुहुन्छ भेट्दाखेरि हामी मरेपछि हाम्रो कल्चर पनि सँगै मर्छ। अब युवा पुस्ताहरूले, अबको चाहिँ युवाहरूले चाहिँ त्यसलाई अध्ययन गर्नै चाहन्न कि। त्यसैले मैले चाहिँ भन्ने चाहिँ गर्थेँ, हामीले संस्कृति जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर एक ठाउँमा बोलेर त्यसको संरक्षण हुँदैन भनेर मैले चाहिँ त्यो 76 सालमा एउटा गीत रेकर्ड गरेँ। किनभने मान्छेलाई एउटा कुनै पनि चिजहरू त्यसलाई विज्ञापन गर्नको लागि, त्यसलाई चाहिँ प्रचार गर्नको लागि, सुनाउनको लागि गीत सङ्गीतलाई चाहिँ छिटो कभर गर्छ भनेर नि मैले मेरै लगानीमा एउटा गोर्खा जिल्ला केन्द्रित नै भनौँ न एउटा गीत गरेको थियो, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको होइन, मयुर चाहिँ नाच्छु कोइली चाहिँ गाउँछु म त चेली उत्तरी गोर्खाको भन्ने यो गीत सबैले मन पराइदिनु भएको थियो।
यसको दुई लाइन सुनाउन मिल्छ? सुनाइदिनुहोस् न।
हुन्छ। कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, मयुर झैँ नाच्छु कोइली झैँ गाउँछु, मयुर झैँ नाच्छु कोइली झैँ गाउँछु, म त चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको। लेका बेसी मेला पात गर्छु दाउरा घाँसा, लेका बेसी मेला पात गर्छु दाउरा घाँसा, यही गर्छन् सिमे भूमे देवी देउता भाषा, चैना जोड्ने रोइला लर्के पर्यटकको ताती, चैना जोड्ने रोइला लर्के पर्यटकको ताती, मनसलु बौद्ध गणेश हिमाल सिरैमाथि, मनसलु बौद्ध गणेश हिमाल सिरैमाथि, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, मयुर झैँ नाच्छु कोइली झैँ गाउँछु, मयुर झैँ नाच्छु कोइली झैँ गाउँछु, म त चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको। हे मेरो ओ माया ए छ भने त्यता पानी खाने ए न्यु पारी आऊ यता। यो चाहिँ हाम्रो मौलिक भाका। हजुर।
यस्तो राम्रो गीत गाउनुभएको रहेछ तपाईँले। यो गीत पछि चाहिँ तपाईँले आफ्नो गाउँपालिकामा अथवा आफ्नो स्थानीय बासिन्दाहरूले चाहिँ के भन्नुहुन्थ्यो अथवा यो गीत सुनेपछि उहाँहरूको प्रतिक्रिया के पाउनु भएको थियो तपाईँले?
होइन, यो चाहिँ धार्जे गाउँपालिकाभित्रको विभिन्न मौलिक नाचहरूलाई पनि मैले भिडियोमा समेटिदिएको छु कि, किनभने गीतले मात्र होइन, त्यो भिडियोले पनि केही शब्द बोल्नुपर्छ होइन। त्यसैले त्यहाँको चाहिँ बन्दी नाच, महादुर्गा नाच, हामी पर्यटकलाई प्रमोसन गर्ने भन्छौँ नि, त्यही चिजहरूलाई देखेर पनि पर्यटक आउने बाटो भयो। हामीले चाहिँ हिमालहरू जस्तै मनसुलु बौद्ध गणेश हिमाल भने नेपालको चाहिँ अब धौलागिरी, सगरमाथा लगायतको हामीले समेट्न सक्छौँ। तिनै कुराहरू नै हामीले पर्यटकलाई देखाउने एउटा चिनारीहरू तिनीहरू नै हो भनेर मैले चाहिँ त्यो गरेको छु। त्यहाँको सबै दर्शक श्रोताले एकदमै मन पराइदिनु भयो। एउटा उत्तरी गोर्खाको चेली मलाई त्यसरी नै एउटा उहाँले परिचित गराउनुहुन्छ, हाम्रो उत्तरी गोर्खाको चाहिँ गायिका भने म धार्जे गाउँपालिका गोर्खाको माथिल्लो भेगको चाहिँ म पहिलो चाहिँ कलाकार, एउटा मात्र महिला होइन। त्यसै मैले के गर्नुपर्छ, हामी एक व्यक्ति सफल हुनको लागि मात्र होइन, समाजको लागि, देशको लागि के गर्नुपर्छ भन्ने उद्देश्य मेरो। हामीले राजनीति नगर्दा पनि गीत सङ्गीत क्षेत्रबाट पनि एउटा समाजलाई पोजिटिभ बनाउनको लागि, एउटा संस्कृति जोगाउनको लागि, विकृतिलाई चाहिँ निर्मूल पार्नको लागि पनि हामीले केही भूमिका खेल्नुपर्छ भन्ने कुरा हो। र हिजोको दिनहरूमा धेरै गीतहरू गाएँ, एउटा बेरोजगार युवाहरूको गीत पनि गाएको छु, महिला हिंसाको गीतहरू म हिजोको दिनमा महिला मञ्च नेपाल जुन ओपन यहाँ चाहिँ गङ्गापुको चाहिँ हामी सांस्कृतिक विभागको पनि म उपाध्यक्ष नै भएर काम गरेँ सांस्कृतिक टिमको। अनि एउटा नेताहरूलाई चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि खबरदारी, देशमा विकास समृद्धि खोज्नु छ नेताले, जनताले, युवाले अब सोच्नु छ भन्ने गीतहरू पनि मैले धेरै गाएको छु क्या। किनभने अब हामी त व्यक्तिको लागि भन्दा पनि देशको लागि सोच्ने बेला आयो नि त, नेताले पनि सोच्नुपर्ने हुन्छ, नेताले मात्र सोचेर गाली गर्नु हुँदैन, जनता पनि त्यत्तिकै चाहिँ अब जिम्मेवार हुनुपर्ने कुराहरू छ, युवाहरू पनि त्यत्तिकै जवाब दिएर जिम्मेवार हुनुपर्ने कुरा छ।
जिम्मेवार बन्नुपर्छ।
अब नेताले गरेन मात्र भनेर त हुँदैन, त्यसैले सबैले अब सोच्नुपर्छ, देशमा विकास खोज्नुपर्छ भन्ने कुराहरू। मैले चाहिँ गीत सङ्गीत क्षेत्रमा माया प्रेमको गीत भन्दा पनि एउटा समाजमा चाहिँ
रूपान्तरण ल्याउने खाले गीत।
रूपान्तरण गर्ने विषयहरूमा चाहिँ मैले त्यो गीतहरू गाएको थिएँ।
मैले अहिले तपाईँका दुईटा गीत सुने, दुईटै गीतले चाहिँ समाजमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ भन्ने खाले तपाईँले गाउनु हुँदो रहेछ, अथवा अब युवाहरू पनि सचेत हुनुपर्ने बेला आयो, राजनीतिक दलहरूले पनि अब चाहिँ विकासलाई चाहिँ प्राथमिकता दिनु पर्यो राजनीति भन्दा पनि भन्ने खाले गीत गाउनु हुँदो रहेछ।
हजुर
त्यसैले पनि होला धार्चेका स्थानीय बासिन्दाहरूले यो मान्छेले पर्यटनको क्षेत्रमा यति धेरै गीत गाएको छ, केही न केही रूपान्तरण गर्छ, विकास गर्छ भनेर नै तपाईँलाई उपाध्यक्ष बनाएको हो कि भन्ने मैले तपाईँसँग कुरा गर्दै जाँदाखेरि बुझिसकेँ।
हजुर
अनि अब यो जसरी तपाईँले वैदेशिक रोजगारी सम्बन्धी पनि गीत गाएको छु भन्नुभयो, यो गीतको पनि दुई टुक्का सुनौ, किनकि मलाई अन्य कुराभन्दा पनि तपाईँले गाउनुभएका गीत चाहिँ अलि बढी सचेतनामूलक छन् भन्ने लाग्यो।
हजुर। पहिला यो चाहिँ बेरोजगार युवा सङ्घको एउटा संस्था के भन्छ, पार्टी नै भनौँ न, मलाई कलाकारको रूपमा चाहिँ निम्तो गराउनु भयो।
अह अह
त्यसपछि जुन अभियान छ हामीले त्यही अभियानलाई नै केन्द्रित गरेर चाहिँ गीत गाउनुपर्छ भनेर मैले चाहिँ गीत गाएँ। जस्तै यो 5-7 वर्ष अगाडिको कुरा हो। राजनीतिका भाषण गर्ने नेताहरूलाई के त सुन्नुहोस् हजुर बेरोजगारी युवाहरूको व्यथा भनेर चाहिँ मैले गीत सिर्जना गरेको थिएँ। अब धेरै वर्ष पनि भयो, अनि त्यो पछाडिको कुराहरू चाहिँ बिर्सेँ है मैले। अनि त्यसपछि एउटा पछिल्लो समयहरूमा मैले नेताहरूलाई खबरदारी गर्दै होइन, आज मलाई पनि जनताले त्यसरी नै खबरदारी गर्नुहुन्छ।
यो गीत सङ्गीतको कुरालाई हामी फेरि पनि निरन्तरता दिनेछौँ। दर्शक पनि यति बेला छोटो विश्रामको पालो भएको छ स्पेस संवादमा, फेरि हामी यो छोटो विश्रामपछि उपस्थित हुनेछौँ। दर्शक पनि यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस संवादमा स्वागत छ। अब चाहिँ हामी हाम्रा आजका अतिथिले राजनीतिक दलहरूलाई पनि अब सचेत हौँ, युवाहरू पनि एकजुट भएर अब विकास निर्माणमा जुटौँ, देशलाई समृद्ध बनाउनु पर्ने बेला आइसकेको छ भन्ने किसिमको पनि गीतहरू गाउनुभएको छ। अब उहाँको त्यो गीतको एक टुक्का सुन्छौँ र त्यो गीत सृजना गर्नु पछाडिको उहाँको भावना के थियो, के भावनाले चाहिँ यो गीत सृजना गर्नुभएको थियो म्याम? त्यो के गीत रचना गर्नुसँग केही भावना जोडिएको छ, त्यस्तो आफ्नो भोगाई समेटिएर चाहिँ यो गीत गाउनुभएको जस्तो लाग्यो, भावुक पनि हुनुभयो, के छ अलिकति कन्ट्रोल गरेर के थियो यो गीत बनाउनु पछाडिको कारण, अथवा यो गीतलाई शब्द शब्द चुनेर चाहिँ यसरी बनाएर विकासलाई अथवा राजनीतिक दलहरूलाई सचेत गराउनु पछाडिको कारण?
काठमाडौँ बसेर हेरिराख्दाखेरि हरेक युवाहरू चाहिँ गाउँबाट झोला बोकेर आउने होइन, त्यो उमेर नपुगेको बच्चाहरू के 15-16 वर्षको बच्चाहरू त्यो पासपोर्ट बनाउने उमेर नहुँदा पनि बढाइ बढाइ उनीहरू एउटा रोजगार खोज्न विदेश गएको कुराहरूले अब गाउँमा जाँदाखेरि युवाहरू अहिले गाउँमा भेटिँदैन कि। अब त्यही 50-55को उमेर पुगेपछि 3 पुस्ता एउटा बाउको एउटा घरको भनौँ न मेन हजुरबाको बाबाको उमेर 50-55 वर्ष उमेर पुगिसकेपछि 3 पुस्ता नै खाडी मुलुक हुनुहुन्छ कि। अनि गाउँ समाज र देशको विकास कसरी हुन्छ जस्तो लाग्यो कि। हामी देश बनाउने अभियानमा त सबै राजनीति गरेर सबैले आफ्नो दल खोलेर लागिराख्नु भएको छ। सक्षम युवाहरू, पढेको युवाहरू, डिग्री पढेको युवाहरू सबै खाडी मुलुक झोला बोकेर तपाईँ एयरपोर्टमा देख्नुहुन्न। अन्तर्राष्ट्रिय प्लानमा यति धेरै युवाहरू देख्छु कि, किनभने कस्तो कस्तो अवस्थामा उहाँहरू बाहिरिरहेको छ कि। त्यो बुढी आमा रोएर एयरपोर्टमा चाहिँ छोरालाई पुऱ्याउन गइरहेको अवस्था, बिचरा उसले अब छोराको सहारा खोज्ने बेला हो नि त। अनि त्यो सँगसँगै अब कतिपय त जीवित भएर पैसा कमाएर आएको छ, कतिपय त लास बनेर चाहिँ बाकसमा फर्किरहेको अवस्था छ। र म आफै चाहिँ गीत गाउन विदेश पनि थिएँ, एउटा अन्तर्राष्ट्रिय मुलुकहरूमा पुग्दाखेरि हामी नेपालीहरू कति दुःख पाइरहेको छ क्या, हामी एकछिन उभिन सक्दैन त्यो खाडी मुलुकको घाममा। तर उहाँहरू यति पीडा सहेर यो देशको अवस्थाहरू बदलिन नसकेर त हो नि। अनि त्यसपछि गीत बनाउनु पर्छ, मैले कति गीतहरू निकालेको पनि छैन छ। अब यो समाजमा देशको लागि के गर्नुपर्छ भन्ने मेरो पहिलेदेखि सोच पनि हो, तर त्यस कारणले नै अलिक खबरदारी चाहिँ गर्नतिर लागेको मैले। अहिले गाउँमा युवा छैन। मलामी जाने बेला हिजोको दिनमा महिला जाँदैन थियो हाम्रो धार चाहिँ मेरै गाउँमा मेरै वडामा। अझ मलामी सबै आमा दिदीबहिनी जानुहुन्छ कि, अनि मर्दा पर्दा यसो काम गर्ने अलि जोसिलो नौजवान युवाहरू नहुँदाखेरि होइन, अलि त्यस कारणले यो हरेक कुराहरू अलि सुधार्नुपर्ने कुराहरू सबैले मनैदेखि मैबाट चाहिँ परिवर्तन गर्नुपर्छ। कसैले नबोल्ने आवाजहरू मैबाट बोल्नुपर्छ। विवाद हुन्छ कि विरोध गर्छ कि कसैले गाली गर्छ कि भन्ने कुरालाई मनमा नराखिकन हामीले यथार्थ कुराहरू चाहिँ बाहिर ल्याउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब हामीले विकास गर्नुपर्छ देशमा होइन। अरूको देश मरुभूमिमा म कतार जाँदाखेरि 72 सालमा म कतार जाँदाखेरि कतारको मरुभूमि दोहाको जुन ठुलो सहरभित्र एउटा कृत्रिम पहाड बनाउँदै थियो कि, त्यहाँ चाहिँ रुख रोपेर ढुङ्गा राखेर माटो राखेर भित्रभित्र चाहिँ पाइप हालेर सिँचाइ पाइप राखेर ठुलो पहाड बनायो। हामीसँग त हेरेको नै नसक्ने पहाड छ, हरेक जडीबुटी छ, उत्पादन गर्दा हुने पनि केही छैन। संस्कार संस्कृति यति धेरै छ, बहुभाषी बहुजाति बहु संस्कृति धर्मले भरिभरो हाम्रो देश यस्तो स्वर्ग छ। तर हामीले हाम्रो युवाहरू हाम्रो दिदीबहिनीहरूलाई देशमा किन अड्याउन सकेन भन्ने कुरा चाहिँ एकदमै त्यसले मलाई गम्भीर रूपमा छोयो कि होइन। अनि कति त हाम्रो गाउँको दाजुभाइहरू एयरपोर्टमा चाहिँ विदेश जाने क्रममा पुऱ्याउन जाँदा पनि म एयरपोर्टबाट कति रोएर फर्केछु कि। त्यसैले यो घटनाहरू अबको पुस्ताले चाहिँ यस्तो भोग्न नपरोस् होइन। देश
भनेपछि मैले थोरै रोकेँ तपाईँलाई। अहिले पनि देशका राजनीतिक दलहरूका प्राय सबै पार्टीका मुद्दाहरू यो बनेका छन्, युवालाई स्वरोजगार बनाउँछौँ, अहिले त स्थानीय तह छन्, स्थानीय तहले रोजगारी दिन्छ भन्छन्, तर हाम्रो देशमा यति धेरै महँगी छ, यहाँ दिएर रोजगारी दिने पारिश्रमिक हेर्नु श्रम शोषण मात्र छ हाम्रो देशमा।
छ।
तर तपाईँले भन्नुभयो जस्तै त्यो मरुभूमिको त्यो टन्टलापुर घाममा पसिना खुन पसिना एक गरेर कमाउनका लागि युवाहरू विदेशिनुपर्ने बाध्यता छ। तपाईँले भन्नुभयो गाउँमा पुरुष मलामी छैन, भेटिँदैनन् अहिले, गाउँको एकदमै दर्दनाक अवस्था छ। त्यसो भए यी कुराहरूले पनि तपाईँलाई यो जनचेतनामूलक गीत बनाउन प्रेरित गर्छन्।
हजुर हजुर
यो गीत त्यो जुन जनचेतना जगाउनका लागि गाउनुभएको गीत थियो नि, त्यो गीतको दुई टुक्का सुनौँ, किनकि यति धेरै गहन तपाईँलाई अहिलेसम्म पनि यो गीतले यति भावनात्मक बनाइरहेछ, यति धेरै तपाईँको हृदय पग्लिरहेको छ भने त्यो गीत रच्नुभन्दा अगाडि त तपाईँले धेरै कुरा केही देख्नु भएको छ, पीडा देख्नु भएको छ।
हजुर।
यो गीतको दुई टुक्का सुनौँ।
तर त्यही एउटा टुक्का गाउँछु। अनि त्यही त नि, पहिलादेखि यो उत्पादनको कुराहरूमा पनि यति के कुराहरू पछि राखौँला है।
हुन्छ म्याम।
यो चाहिँ पुरानो गीत धेरैले मन पराएको, पल्टनबाट छुट्टीमा आएको गीतको ट्र्याकमा चाहिँ मैले गीत बनाएको थियो, आदरणीय विष्णु खत्री दाईको चाहिँ ट्र्याकमा। हे समृद्धिका पाइलाहरू अझै लर्काउनु छ, हे समृद्धिका पाइलाहरू अझै लर्काउनु छ, खाडी मुलुक पस्ने युवा देशमा फर्काउनु छ। एकछिनपछि गाउँछ है।
हुन्छ, तपाईँले यो गीतमा चाहिँ धेरै भावनात्मक हुनुभएको छ, किनभने तपाईँले आफै पनि खाडीमा कार्यक्रममा गएको बेला त्यहाँको पीडा देख्नु भएको छ। ठिक छ, हामी यो विषयमा फेरि एकछिनमा प्रवेश गरौँला। त्योभन्दा अगाडि अहिले पनि हाम्रो स्थानीय तहमा धेरै कृषि वस्तुहरू, कृषि उपजहरू उत्पादन हुन्छन्।
गाई।
अनि हामी व्यावसायिक कृषिको कुरा गर्छौँ, कृषि मार्फत आत्मनिर्भर बनाउँछौँ हाम्रा कृषकहरूलाई भन्छौँ, तर कृषि उत्पादनहरूले बजार पाएको अवस्था छैन। के छ धार्चेमा के धेरै उत्पादन हुन्छ, त्यहाँका किसानहरू के भन्नुहुन्छ तपाईँसँग?
यस्तो छ, उत्पादन भएको कुराहरूलाई बजार व्यवस्था नहुने कुरा पनि होइन है। हामी आफै उत्पादक पनि हामी नै हो, बजार पनि हामी नै हो जस्तो लाग्छ। तर म आफै पनि कृषक हो फेरि है। म चाहिँ मेरो यता म निर्वाचित हुनुभन्दा अगाडि म चाहिँ किसानको रूपमा एउटा कृषक टनेलमा मेरो चाहिँ एउटा तरकारी फार्म सञ्चालन गरेको थिएँ। म रातको 1 बजे म धेरै कुराहरू म आफैले स्वयं भोगेर नि मलाई एकदम भावुक भएको कि, किनभने यति धेरै रात दिन घाम पानी नहुने खटेको कृषकहरू महिनौ लगभग चाहिँ अब आधी वर्षसम्म दुःख गरेर त्यसलाई गोडमेल गर्यो, हरेक कुरा उत्पादन वितरण गर्ने बेला 2 रुपियाँ किलो टमाटर, 5 रुपियाँ किलो टमाटर बेच्ने कृषकहरू मै हो होइन। त्यसमा धेरै कृषकहरूलाई पनि समूहगत पनि बनाएँ मैले, तपाईँहरू एकजुट हुनुपर्छ, बोल्नुपर्छ, कृषकहरू आवाज बुलन्द हुनुपर्छ भनेर मैले एउटा टिम पनि खडा गरिदिएँ यहीँ चाहिँ चिसापानी तारकेश्वरमा। हाम्रो कृषकहरूले मूल्य नपाउनु, त्यो विदेशबाट आएर म नेपालमै के गर्छु भनेर आउने कृषकहरू पनि हुनुहुन्छ त यहाँ। म देशमै केही गर्छु, कृषक विदेशमा चाहिँ कृषक गरेर आउने युवाहरू नेपालमा कृषक गरेर बस्दाखेरि एक वर्षमा ऊ डिप्रेसन भएर फर्किनुपर्ने, फेरि खारे मुलुक नै धाउनुपर्ने अवस्था छ। यो त हाम्रो चाहिँ एउटा सरकार सञ्चालन गर्दाखेरि हामी परनिर्भर भन्दा आत्मनिर्भर भन्दा परनिर्भरमा बाँचिरहेका छौँ कि। तर बाहिरबाट आउने चिजहरू हामीले कडाइका साथ चाहिँ अरूको चिजलाई अलि बाहिरबाट आउने चाहिँ खाद्यान्नलाई अलि टाइट गरिदिएको भए यहाँको उत्पादनले राम्रो बजार पाउँछ नि, होइन र?
तर अब त्यहाँ पनि स्वार्थ लागेको छ नि त, बिचौलियाको खेल छ, सरकार धेरै विषयमा गम्भीर छैन।
त्यसै त्यहाँनिर रातको गम्भीर हुनुपर्ने जरुर छ, किनभने रातको 12 बजे कृषकहरू उठेर बजारमा तपाईँको हेर्नुहोस् न, अहिले माछापोखरी चोकमा त्यहाँको यतातिरको कृषकहरू कहाँ बेच्न जानुहुन्छ मलाई थाहा छैन, उताको चाहिँ गोलढुङ्गा तारकेश्वरको कृषकहरू चाहिँ के अरे यो माछापोखरी बाइपासतिर आएर बेच्न आउनुहुन्छ कि। अनि रातको 12 बजे उठेर आउन रहर त होइन नि, होइन? त्यो पनि सोचे जस्तो मूल्य नपाउने, होइन? 10 रुपियाँमा बेच्न पाइनुहुन्थ्यो, 5 रुपियाँमा गयो भन्ने किसिमको आत्मग्लानी भएर त्यहाँ कृषकहरू गरौँ कि नगरौँ भन्ने स्थितिमा छ। अनि त्यसमा मान्छे अडिन्छ त अडिँदैन नि त। मलाई चाहिँ किन अघि भावुक भएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो उत्पादनहरू छ धेरै कुरा, हामी चाहिँ एउटा ब्यानरमा मात्रै समृद्धि नेपाल भन्छौँ क्या, तर त्यो फिल्डमा हामी गर्न पनि दिइरहेको छैन जस्तो लाग्छ, हात बाँधेर राखेको छ। पहिला पूर्व संसद के कला राईले
कला राई, जसले यो
उहाँले एउटा आवाज उठाउनु भएको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले एउटा इस्यु बनाएर यो पार्टीले त्यो पार्टीले वृद्धलाई यसरी चाहिँ भत्ता दिने व्यवस्था भन्ने कुराहरू गर्छौँ नि, यो मलाई चाहिँ अलिअलि ठिक लाग्दैन कि। किनभने म त एउटा मङ्गोलियनको छोरी भएर नि मैले एउटा देशको त एउटा गैर कानुनी कुरा नै हो फेरि, होइन? लोकल रक्सीको कुराहरू धेरै उठिरहेछ नि, हो कि होइन? त्यो उत्पादन भएको चिजहरूले अहिले 4 बोरा कोदो बेचेर 1 बोरा चामल किनेर खाइरहेछ कि त्यहाँको जनताहरू भनेपछि मूल्य कहाँनिर छ कि? अरूको 1 बोरा चामललाई चाहिँ 2000 2200मा चाहिँ किनेर खानुपर्ने, हाम्रो चाहिँ कोदोको मूल्य चाहिँ एक पाथीको भनेपछि 4 किलोको भनौँ न, होइन? अब 1 किलोको त्यही 20 रुपियाँ 30 रुपियाँ पर्ने रहेछ कि। त्यसैले हामी यति चाहिँ सस्तोमा छ, दुःख कहाँ हो कहाँ हो त्यो नभएर हामीले यतातिर हाम्रो चाहिँ नेपालको जनताले कति दुःख गरिरहेछ, केमा हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूमा गम्भीर नभए जस्तो लाग्छ। यदि लोकल रक्सी बेचेर एउटा चाहिँ खाना पाउने, एउटा व्यवहार गर्ने एउटा व्यवस्था मात्रै गरिदियो भने नेपालमा चाहिँ 80 वर्षको आमाहरूले पनि एउटा उहाँ आफ्नो लागि सरकारले दिने वृद्ध भत्ता कुरेर बस्नु पर्दैन कि, उहाँले उल्टा सरकारले कर तिर्न सक्ने क्षमता उहाँले बनाउनुहुन्छ। त्यसैले यो व्यवस्थाहरू हुनुपर्छ भनेर म हिजो कुनै निकायमा काठमाडौँतिर पनि बोलेको छु, होइन? त्यसको विवादित पनि भएको थिएँ।
पहिचान यो हो अथवा हाम्रो देशको हालत यो छ भन्ने पनि तपाईँलाई थाहा छ, तर निर्वाचनको बेला के सपना बाँड्नु भएको थियो त्यहाँका स्थानीयहरूलाई तपाईँले?
जस्तै मैले चाहिँ धेरै सपना बाँडेन, किनभने मैले सकेको गर्ने हो, होइन? मेरो चाहिँ विशेष गरी चाहिँ मैले महिला तथा बालबालिकाहरूलाई चाहिँ त्यहाँको समस्या, मेन समस्या त महिला बालबालिकाहरूमा छ, होइन? विकासको कुराहरू त मैले मात्र गर्ने कुरा हुँदैन, त्यहाँ चाहिँ जति आउने कुराले गर्ने हो भन्ने कुराहरू थाहा छ। तैपनि युवाहरूलाई देशमै रोजगार बनोस् भन्ने मेरो ठुलो सपना सोच थियो कि अब हामीले एउटा जित हार त आफ्नो ठाउँमा छ, यदि मेरो ठाउँमा एबिसिडी जसले जिते भने हाम्रो युवाहरू चाहिँ विदेशी नपरोस् है भन्ने मेरो चाहिँ त्यो सोचहरू चाहिँ थिए। र त्यो बेला म उम्मेदवार भइराख्दाखेरि हाम्रो अगाडि पछाडि भिर पाखा, होइन, अनि तर्दै हिँड्ने सँगै विभिन्न सबै पार्टीलाई समर्थन गर्दै जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने चाहिँ युवाहरू अझै एउटै पनि गाउँमा छैन क्या। त्यही भएर अप्ठ्यारो लाग्छ, होइन? अब ती उहाँहरूलाई जोगाउन सकेको भए, होइन, देशको विकास अझै चाहिँ तीव्र गति रूपमा राम्रो हुन्थ्यो होला, देश अझै पनि अघि बढ्थ्यो होला, समृद्धि बन्थ्यो होला पक्कै पनि जस्तो लाग्छ।
हामीसँग समय अभाव छ, थोरै तपाईँले अहिले अब कन्ट्रोलमा त्यो भन्न सक्नुहुन्छ भने अघिको त्यो टुक्कालाई पुरा गर्नुहोस् अनि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
हे समृद्धिका पाइलाहरू अझै लर्काउनु छ। हे समृद्धिका पाइलाहरू अझै लर्काउनु छ। खाडी मुलुक पस्ने युवा देशमा फर्काउनु छ, देशमा फर्काउनु छ। हे देशमा विकास समृद्धि खोज्नु छ युवाहरूले, यही बेला सोच्नु छ। देशमा विकास समृद्धि खोज्नु छ नेताहरूले, यही बेला सोच्नु छ। आम जनताले यही बेला सोच्नु छ। यही थियो।
धेरै राम्रो सचेतनामूलक गीतहरू गाउनु हुँदो रहेछ। अझै पनि तपाईँ एउटा राजनीतिक हिसाबले अथवा जिम्मेवारीका हिसाबले गाउँपालिकाको उपाध्यक्ष पदमा कार्यरत हुनुहुन्छ, त्यसलाई र सङ्गीत क्षेत्रलाई यसै गरी अगाडि बढाउनु होला। जनचेतना अझै जरुरी छ हाम्रो समाजमा।
हजुर,
तपाईँ जस्ता युवाहरूको खाँचो पनि छ हाम्रो समाजलाई। त्यही भएर आफ्नो गाउँपालिका समग्र देशको स्थिति परिवर्तनका लागि यसरी नै सधैँ आफ्नो आवाज बुलन्द राख्नुहोला।
thank you.
यति धेरै व्यस्तताका बावजुद पनि समय निकालेर स्टुडियोसम्म आएर आफ्ना अनुभव, आफूले गाउँपालिकामा गरिरहेका काम, युवा स्वरोजगार, युवा सचेतनाका कुराहरू गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो अमूल्य समय दिनुभयो, यहाँसम्म हजुरले मलाई निम्ताउनु भयो, त्यसको लागि चाहिँ मेरो तितो मिठो कुराहरू होइन, अब मैले गर्न बाँकी कुराहरू, गरिरहेको कामहरू चाहिँ जति पनि दर्शक श्रोतामा चाहिँ पुर्याउने एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण
स्पेस 4K television परिवारलाई।
space फोके टेलिभिजन परिवारलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोताहरूमा पनि नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दीपावली जुन नजिकै नै आइसकेको छ, धेरै धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैमा सुस्वास्थ्य र दीर्घायु र देशमा पनि समृद्धि छाओस्, शान्ति छाओस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजका लागि स्पेस संवादको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।